दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि उपस्थित भइसकेको छु। र आज चाहिँ म त्यहाँ जङ्गलमा खाली मुडे घार लगाएर राखेको थिएँ र त्यहाँ चाहिँ माउरी आएको रहेछ। त्यस हुनाले म माउरी लिनको लागि जाने तयारी गरिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, यहाँ चाहिँ खाना पाकिरहेको छ। यो तिहारको लागि चाहिँ रक्सी पार्दै गरेको अवस्था छ र यहाँ देखिराख्नु भएको छ, आगो चाहिँ अलि मरेको रहेछ। र दर्शकबिन, अब चाहिँ म घरबाट हिँडिसकेको छु र यति बेला चाहिँ साँझ पर्न लागिसकेको कारणले छिटो जानुपर्ने हुन्छ। यता चाहिँ यो तिहारको लागि पात पनि ल्याएर राख्नु भएको रहेछ र यहाँ देखिराख्नु भएको छ। र अब चाहिँ म यो घर हुँदै यतापट्टि जाँदैछु। र दर्शकबिन, आजको मौसम यहाँ देखिराख्नु भएको छ, यति बेला चाहिँ घाम डुबिसकेको छ र त्यस हुनाले अब चाहिँ हतार हतार जानुपर्ने हुन्छ। र दर्शकबिन, अब चाहिँ माउरी आउने सिजन सुरु भइसकेको कारणले चाहिँ अब चाहिँ यो माउरी सम्बन्धी एकदम सक्रिय भएर काम गर्नुपर्ने अवस्था आएको छ। अब चाहिँ यो बाटो हुँदै त्यहाँ तलै जानुपर्ने हुन्छ र त्यो डाँडाभन्दा पनि अझै तल हो। र दर्शकबिन, अब चाहिँ म यो माउरीको ढोद्रा राखेको ठाउँ नजिकै आइपुगेको छु र त्यहाँ देखिराख्नु भएको छ, मैले त्यहाँ चाहिँ दुईवटा आधुनिक घार चाहिँ माउरीसहितको राखेको छु र अब चाहिँ यहाँनिर पनि मैले माउरीको फार्म खोल्ने तयारी गरिरहेको छु र त्यस हुनाले मैले दुईवटा घार लिएर राखिसकेको छु र त्यहाँभन्दा अझै तलपट्टि चाहिँ मैले मुडे घारहरू थापेर राखेको छु र त्यस हुनाले अब म जाँदैछु। फाइनल्ली यति बेला चाहिँ म माउरीको ढोद्राहरू राखेको ठाउँसम्म लगभग आइसकेको छु र माउरीको ढोद्रा चाहिँ यहाँनिर यता तलतिरपट्टि छ, त्यस हुनाले म त्यहाँ जाँदैछु। र यति बेला चाहिँ अँध्यारो हुन लागिसकेको छ, हुनाले चाहिँ त्यहाँ गएर हेर्नुपर्ने हुन्छ। र दर्शकबिन, यति बेला चाहिँ म माउरीका ढोद्राहरू राखेको ठाउँसम्म आइपुगेको छु र यहाँ देखिराख्नु भएको छ, माउरी चाहिँ यो चाहिँ ढोद्रामा आएको हो र यति बेला साँझ पर्न लागिसकेको कारणले माउरीहरू खासै चरणमा गएको छैन। त्यस हुनाले चाहिँ अब लैजानको लागि तयारी गर्नुपर्ने हुन्छ र यो चाहिँ खाली हो र यसमा चाहिँ आएको छैन र त्यस हुनाले अब चाहिँ यो ढोद्रा लगाउनको लागि यो प्वालहरू बन्द गर्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ, अलिअलि माउहरू उड्दै गरेको अवस्था छ र यहाँ देखिराख्नु भएको छ। यसमा चाहिँ म हिजो आउँदाखेरि चाहिँ अलिअलि मात्रै घार हेरिरहेको थियो र आज चाहिँ माउरी आएको रहेछ र त्यस हुनाले अब चाहिँ लैजानु पर्ने हुन्छ। र दर्शकबिन, यति बेला चाहिँ घाम अस्ताइसकेको छ र यहाँ देखिराख्नु भएको छ, अँध्यारो हुन लागिसकेको छ र यो डाँडाहरू यसरी यस्तो देखिएको छ। र दर्शकबिन, यो ढोद्राको प्वाल बन्द गर्नको लागि यो पात चिटुकेर प्वालहरू बन्द गर्नुपर्ने हुन्छ र त्यस हुनाले मैले यहाँ पात टिप्दै गरेको छु। र दर्शकबिन, यति बेला चाहिँ साँझ परिसकेको कारणले चाहिँ माउरीको आवतजावत एकदमै कम मात्रामा कताकति मात्रै उडिरहेको छ। त्यस हुनाले यसको प्वाल चाहिँ बन्द गर्दै गर्नुपर्ने हुन्छ र पहिला चाहिँ यतापट्टिको गर्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ, माउहरू अझै पनि उड्दै गरेको अवस्था छ र दुईवटा प्वाल भएको कारणले मैले एउटा मात्रै बन्द गरिदिएको छु र अहिले माउरीको आवतजावत कम भइसकेपछि मात्रै दुईवटै प्वाल बन्द गर्नुपर्ने हुन्छ। र दर्शकबिन, यति बेला चाहिँ अँध्यारो भइसकेको कारणले चाहिँ माउरीको आवत जावत चाहिँ छैन। त्यस हुनाले चाहिँ अब यो अर्को पनि प्वाल बन्द गर्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ, मैले दुईवटै प्वाल बन्द गरिसकेको छु र अब चाहिँ यो ढोद्रा निकालेर घर लैजानुपर्ने हुन्छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, मैले चाहिँ यो माउरीको ढोद्रा लिएर घरतिर जाँदैछु र यति बेला चाहिँ अँध्यारो भइसकेको कारणले क्यामेराको क्वालिटी राम्रो छैन।
त्यस हुनाले अहिलेलाई भिडियो बन्द गर्नुपर्ने हुन्छ। दर्शकबिन, यति बेला चाहिँ बिहानको 9 बजिसकेको छ र अब चाहिँ मैले हिजो ल्याएको माउरी सेट गर्ने तयारी गरिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले हिजो ल्याएको मौरी चाहिँ यहाँ राखेको छु र अब चाहिँ आधुनिक घारमा सेट गर्नको लागि तयारी गरिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यहाँ चाहिँ तिहारको लागि रोटी पकाउनको लागि यहाँ मुसीले चाहिँ चामल पिस्दै हुनुहुन्छ र यहाँ देखिराख्नु भएको छ।
होइन, हेरेपछि देखिहाल्नुहुन्छ नि, कस्तो देखिराख्नु भएको छ, देखिराख्नु भएको तपाईँले त युट्युबमा हेरेपछि देखिहाल्नुहुन्छ नि।
होइन, यो चाहिँ र दर्शकबिन, आजको मौसम यहाँ देखिराख्नु भएको छ। यति बेला चाहिँ हल्का घाम लागिरहेको अवस्था छ भने उता अन्त चाहिँ बादल लागिरहेको अवस्था छ र यहाँ देखिराख्नु भएको छ। र अब चाहिँ मैले माउरी यहाँनिर राख्नको लागि ठाउँ बनाएको छु र यहाँ देखिराख्नु भएको छ मैले स्ट्यान्ड राखिसकेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले माउरी सेट गर्नको लागि घार ल्याइसकेको छु र यसमा मैले आधार चाकाहरू राखिसकेको छु। र यहाँ देखिराख्नु भएको छ यो चाहिँ आधार चाका र यति बेला चाहिँ आधार चाका पनि दिनुपर्ने हुन्छ र त्यस हुनाले घारहरू एकदम तयारी अवस्थामा छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले चाहिँ यो ढोत्रा ल्याएर राखिसकेको छु र अब चाहिँ मैले यसको ढक्कन खोल्न लागिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ माउरी चाहिँ धेरै रहेछ र यहाँ देखिराख्नु भएको छ मैले ढक्कन खोलिसकेको छु। र दर्शकबिन, यसमा चाहिँ हिजो मात्रै आएको माउरी भएको कारणले चाहिँ यसमा चाकाहरू बनाएको छैन, त्यस हुनाले अब चाहिँ छिटै नै काम सुरु गर्नुपर्ने हुन्छ। र दर्शकबिन, अब चाहिँ मैले हातले उठाएर आधुनिक घारमा राख्न लागिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले माउरीलाई हातमा लिइसकेको छु र अब चाहिँ यसलाई घारमा यसरी राख्नुपर्ने हुन्छ। र दर्शकबिन, सानो चाका बनाएको रहेछ, चाका पनि माउरीसँगै आएको रहेछ र यहाँ देखिराख्नु भएको छ माउरी चाहिँ उता फ्रेम भएकोपट्टि गइरहेको छ र फेरि अर्को पटक पनि निकाल्नु पर्ने हुन्छ। र माउरी चाहिँ ठिकै ठिकै रहेछ। र यहाँ देखिराख्नु भएको छ मैले फेरि अर्को पटक पनि हातमा निकालेको छु र यसमा भालेसहित आएको रहेछ, यो चाहिँ छुट्टिएर आएको माउरी रहेछ। र यहाँ देखिराख्नु भएको छ मैले फेरि अर्को पटक पनि घारमा राखिसकेको छु र यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ पक्कै पनि यो नयाँ रानीवाला हुनसक्छ र त्यस हुनाले यसमा पुरै भालेसहित आएको रहेछ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यहाँ चाहिँ मुसाले गुड बनाउनु लागेको रहेछ र यहाँ देखिराख्नु भएको छ मुढे घारमा भएको माउरीहरू सबै आधुनिक घारमा हालिसकेको छु र यहाँ भित्रपट्टि अलिकति मात्रै बाँकी छ। त्यस हुनाले यो बाँकी रहेको माउरीलाई चाहिँ बोरा लिएर बोरामा टकटक्याउनु पर्ने हुन्छ। र दर्शकबिन, अब चाहिँ म यहाँ बाँकी रहेको माउरीलाई टकटक्याउनको लागि बोरा लिनको लागि म घर जाँदैछु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ बाँकी रहेको माउरीले टकटक्याउनको लागि बोरा बिछाइसकेको छु।
र दर्शक यहाँ देखिराख्नु भएको छ मैले यो बाँकी रहेको माउरीलाई यो बोरामा टकटक्याएको छु र यहाँ देखिराख्नु भएको छ माउरीहरू। रानी चाहिँ जहाँसम्म घारमा गइसकेको छ, त्यस हुनाले यो टकटक्याएको माउरी पनि अब घारमा घार खोज्दै जान्छ र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यो बाँकी रहेका छोडिएका माउरीहरू चाहिँ यो माथिबाट गइरहेको अवस्था छ र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन मैले माउरी सेट गरेर सकिसकेको छु र आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला र केही जिज्ञासाहरू छन् भने कमेन्ट गर्नुहोला। र आजको भिडियो यति नै, धन्यवाद।